गृहमन्त्री त्यो नारायणकाजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो।
कस्तो दुःख लाग्यो।
प्रतिशोध एउटा रोग हो उप प्रधानमन्त्रीज्यू, प्रतिशोध शरीरभित्र नपाल्नु होला।
पूर्व गृहमन्त्रीले बालवाला गृहमन्त्रीलाई केही गम्भीर विषयहरू यहाँ उठाउनु भयो। यसलाई यो अब उहाँहरूको निजी विषय रहेन, यहाँ समितिमा आएको छ।
आफूले गरेको पहिलाको गल्ती चाहिँ कुनै कारणले पहिला कानुनी रूपमा छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन। त्यस्तो त हुन्न। दोष छ भने सबैलाई कानुनको दायरामा ल्याइन्छ, तर प्रतिशोध शून्य, प्रतिशोध कुरो हुनै सक्दैन। नो,
सानो दर्जाको कर्मचारीलाई बलि चढाउने काम तपाईँहरूले गर्नुभएको छ।
त्यसो नगरे त कसरी चल्छ? निरुत्साहित हुन्छ भन्ने नाममा, मनोबल गिर्छ भन्ने नाममा जसले जे गरे पनि हुन्छ। पुलिस भएपछि भनिदिन थाल्यो भने हामी प्रहरी सङ्गठन कसरी चलाउने भन्ने छ उहाँहरूलाई चिन्ता। अनि चाहिँ जिल्ला सुरक्षा समितिको आदेश बिना गोली हानेको देखिया छ, त्यसलाई किन कारवाही गर्ने भन्ने उल्टै मान्यजीहरूले भन्ने चाहिँ मलाई
तपाईँको प्रेस संयोजकले राजस्व अनुसन्धान विभागबाट अनुसन्धान खोसेर प्रहरीमा लैजानुपर्छ, नत्र तस्करीका नायिका भेटिँदैनन् भनेर एक दर्जन बढी पत्रकारसँग गरेको आग्रहको प्रमाण मसँग छ, मैले तपाईँलाई देखाएको पनि थिएँ।
त्यो माग गर्ने मध्ये उहाँ हो एउटा। यो त कहाँ सङ्गठित अपराध हो नि, राजस्व अनुसन्धानमा राखेर हुन्छ भनेर माग गर्ने मान्छे मध्ये उहाँ हो एउटा। सबै पार्टीहरूले माग गरे भनेर सामूहिक रूपमा निर्णय गरेको र त्यो निर्णय गरेपछि एकदम ठिक गर्यो भनेर मलाई बधाई दिन धन्यवाद दिने मध्ये उहाँ पर्नुहुन्थ्यो।
प्रहरीले निष्पक्ष रूपमा आफ्नो बलमा, आफ्नो काबिलियतमा, आफ्नो क्षमतामा काम गर्न पाएको छैन। प्रहरीलाई आफ्नो काबिलियतमा, आफ्नो क्षमतामा काम गर्न दिने हो भने तपाईँले कि त प्रतिबद्धता व्यक्त गर्नुपर्ने हुन्छ, पुरानै प्रतिबद्धता, र होइन भने साथीहरूले भने जस्तै नैतिकताको ठुलो प्रश्न खडा भएको छ गृहमन्त्रीज्यू।
प्रहरीलाई काम गर्न नदिने वातावरण गर्ने गरी सुनियोजित रूपले हस्तक्षेप गरिरहेछ भन्ने कुरा जो चाहिँ इतिहासमा, नेपाल प्रहरीकै इतिहासमा उहाँहरूसँग बुझ्नुहोला तपाईँहरूले, म गएपछि छुट्टै बुझ्नुहोला, भोलि बुझ्नुहोला, पर्सि बुझ्नुहोला, हाम्रो आइजी मात्र होइन, हाम्रो एआइजीसँग बुझ्नुहोला, डिआइजीसँग बुझ्नुहोला, एसएसपी सरसँग बुझ्नुहोला। यति फ्रिली तपाईँहरू सिस्टम अन्तर्गत काम गर्नुहोस् है भन्ने वातावरण दिएछ, हस्तक्षेप होइन। त्यो किन आयो भन्ने प्रश्न चाहिँ बरु मलाई उठेको छ, त्यो किन भनिँदैछ?
फाइल खोले भन्नुभयो, फाइल खोल्नु पनि भएको, फाइलको पन्ना पल्टाउँदाखेरि तपाईँका मान्छेहरूको अनुहार झलझली देखियो, त्यस कारणले तपाईँले त्यसलाई प्रभावित गर्न खोज्नुभयो गृहमन्त्रीज्यू।
म चुनौती दिन्छु, उहाँले दुईजना व्यक्तिको कुराकानी गर्नुभएको छ, एकजना व्यक्ति उहाँले अस्ति नै पत्रकार सम्मेलनमा भन्नुभएको छ, त्यो व्यक्ति अहिले त्यो मुद्दामा प्रतिवादी दायर गरेको छ, सिआइबी लिएर फरार छ, पुलिसले खोजिरहेछ जीवन चलाउने। म धेरै त भन्दिनँ, हेर्नुहोस्, मेरो त रियाक्टिभ हुने बानी पनि छैन। उहाँले पत्रकार सम्मेलन गरे कति के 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 भन्नुभएको थियो, एक शब्द मैले अहिलेसम्म बोलेको छैन। तर प्रिएम्प्टिभ अभिव्यक्ति हो कि भनेर सोच्यो भने के हो, के हुन्छ यो? मलाई कुनै कुरामा पर्छ कि क्या, म त्योभन्दा अगाडि नै केही कुरा भनिदिइहालौँ, मलाई यस कारणले गरे हो भनेर भनिदिइहालौँ भन्ने पो लाग्छ कि मान्छेहरूलाई।
गृहमन्त्रीज्यू, यो ठाउँ घुँडाभन्दा तल हो, छाती, मान्छेको छाती घुँडाभन्दा तल हो। तपाईँले हेर्नुभयो कि हेर्नु भएन थाहा छैन। दिन दहाडै तपाईँको नेतृत्वमा भएका बेलामा मानिसहरूको मृत्यु भइरहनु र तपाईँले गृह मन्त्रालयमा अलि बढी मरिहत्ते गर्नु भन्ने सबै कुराहरूको यो पुनरावृत्ति हेर्दाखेरि मलाई के लाग्छ भने गृहमन्त्रीज्यू, कतै तपाईँ हिँड्दा हिँड्दै बाटो बिराउने यो महसुस गरिवरी तपाईँहरू आजको बैठकमा बस्नुहोला। यो बैठकको पुरै अवधि तपाईँलाई थाहा होस् कि हामीले दुई होनहार युवाहरूको हत्या गरेका छौँ। यो कुराको महसुस गरिदिनुको लागि म सबभन्दा पहिला यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्। पूर्व सूचना थियो, 25 गते नै इपिएस कार्यालयले चाहिँ सूचना चाहिँ निकालेर धरना जुलुस नगर्न आह्वान गरेका कुराहरू थिए। 2000 2,500को जम्माको भिड थियो। त्यो नियन्त्रण गर्न सक्ने ल्याकत क्षमता नभएको होइन, तर तपाईँको नेतृत्वमा देखिएको कमी कमजोरीका कारणले प्रशासनले अब तपाईँलाई गम्भीरतापूर्वक लिँदैन। गृहमन्त्रीज्यू, किन लिँदैन म तपाईँलाई सप्रमाण बताउन चाहन्छु। धेरै कुरा म त्यो नेतामा पर्दछु जो तपाईँप्रति सबैभन्दा बढी आशा र अपेक्षा गरेको र त्यसलाई सार्वजनिक रूपमा अभिव्यक्त पनि गरेकोमा पर्दछु। तर त्यो चरणबाट म आज यो चरणमा पुगेको छु, त्यसमा तपाईँले मद्दत गर्नुभएको छ। कसरी मद्दत गर्नुभएको छ म क्रमशः भन्न चाहन्छु। रुट कजमा नगइकन घटना विशेषमा गएर हुँदैन। छानबिन समिति तपाईँले गठन गर्नुभयो, न्यायिक समितिको गठन कुरा आयो।
पहिलो कुरा त तपाईँहरू स्पष्ट हुनुहुन्न गोली कहिले चलेको भन्ने कुरा यतिखेरसम्म स्पष्ट हुनुहुन्न। पहिला गोली चलेको हो कि पछि गोली चलेको, मन्त्रीज्यू निस्केपछि भन्ने कुराको तपाईँहरूले गोलमोटोल जवाफ दिनुभएको छ। प्रत्यक्षदर्शीहरूले खिचेका भिडियोहरूमा दर्जनौँ भिडियोहरू छन् जहाँ चाहिँ जसमा देखिएको छ पहिला गोली चलेर मान्छे लगिएको छ, त्यसपछि त्यो मानिसलाई फलो गर्दै जाँदा मन्त्रीको गाडी पछि जलेको कुराहरू छ। तपाईँहरू त्यसमा स्पष्ट हुनुहुन्न। अब यो नैतिकताका कुराहरू, यी कुराहरू धेरै आइ नै हाले। अब कानुनकै कुरामा जाउँ, नैतिकताको कुरा यहाँ यो धर्म सङ्कटमा यो भुसको थुप्रो मुनि चाहिँ हराएको सियो भेटिएला, समुद्रमा हराएको टाइटानिक भेटिएला, तपाईँहरूमा नैतिकता खोज्ने दुस्साहस म गर्दिनँ, त्यो भेटिँदैन, म त्यसमा जान्न, समय नष्ट गर्न चाहन्न म। तर यहाँ मन्त्रीज्यूले ढाँट्नु भएको छ, मन्त्री प्रकाश जवालाले ढाँट्नु भएको कुरा म उल्लेख गर्न चाहन्छु। स्थानीय प्रशासन ऐन 2028 ले सुरुमा लाठीचार्ज, त्यसपछि अश्रु ग्यास, पानीको फोहोरा, त्यसपछि हवाई फायर भनेर भनिएको छ। यी सबै प्रक्रियाहरूमा कहाँ कहाँ चुक्यो साथीहरूले अगाडि भनिरहनु भएको छ, मैले बताइरहनु पर्दैन। र गोली नै चलाउनु पर्ने अवस्था आउँदाखेरि गोली कहाँ चलाइयो, घुँडाभन्दा मुनि गोली बनाइएको छ। गृहमन्त्रीज्यू, यो ठाउँ घुँडाभन्दा तल हो, छाती, मान्छेको छाती घुँडाभन्दा तल हो। तपाईँले हेर्नुभयो कि हेर्नु भएन थाहा छैन, मैले आलोचित हुँदाहुँदै पनि हेर्ने एउटा हेर्न पुगेको थिएँ र त्यो एउटा बडो गम्भीर विषय थियो। अब सिडिओले आदेश दिएका थिएनन्, त्यस कारणले आदेशै थिएन। बिना आदेश यहाँ सुरक्षा निकायका प्रमुखज्यूहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, के भन्छ कानुनले? र अब छानबिनबाट के अपेक्षा गर्ने? र सदैव जहिले पनि के भइरहेको छ भने सानो दर्जाको कर्मचारीलाई बलि चढाउने काम तपाईँहरूले गर्नुभएको छ। यो सिलसिला हो, निरन्तरता हो। यो सरकारले यो जुन घटना जुन भयो, बालकुमारी भयो घटना जुन छ, यो राज्यको सिलसिलेवार अराजकताको निरन्तरता हो। यसको रुट कजमा जानको लागि मैले के भन्नुपर्ने हुन आउँछ भने गृहमन्त्रीज्यू, तपाईँप्रति सङ्गठनको विश्वास नै छैन। राजनीतिक आस्थाका आधारमा विभिन्न घटनाक्रम, पछिल्ला घटनाक्रमहरूमा तपाईँ कार्यभार सम्हालिसकेपछि भएका घटनाक्रमहरूको दृष्टान्त मैले दिनै पर्छ, त्यो नदिइकन यसको रुट कजमा जान सकिँदैन। किनकि तपाईँको नेतृत्वमा प्रहरीले छानबिन सही गर्छ, प्रहरी दबावमा पर्दैन, राजनीतिक प्रतिशोध साधिँदैन भन्ने कुरा स्पष्ट हुनुपर्थ्यो। तर तपाईँमा त्यो नदेखेपछि त्यो कुनै आदेशको पालना गर्न पनि परेन, त्यसकारण त्यो तपाईँको स्पिरिटभित्र प्रहरी रहेन। उदाहरणका कुनै पनि दर्जाका अधिकृतलाई कमान्डमा सामान्यतया कुनै गलत कार्य नगरेको अवस्थामा एक वर्ष सरुवा नगर्ने प्रहरी नियमावलीको व्यवस्था छ। तर तपाईँको नेतृत्वमा नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा संलग्न भई मुद्दामा अन्तिम टुङ्गोमा पुर्याउन नपाउँदै तपाईँले एआइजी श्याम गेवालीलाई 4 महिनामा सरुवा गर्नुभयो, एसएसपी दानबहादुर कार्कीलाई र मनोज केसीलाई तपाईँले 7 महिनामा सरुवा गर्नुभयो र त्यस पछाडि कयौँ मान्छेहरूको बयानै तपाईँले लिनु भएन, त्यो प्रक्रियालाई तपाईँले अड्काउनु भयो। यो निरन्तरता हो, किनकि गृहमन्त्री राजनीतिक संरक्षणमा छ, राजनीतिलाई ध्यान दिन्छ र गृहमन्त्री त्यो नारायण काजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो, जसको राजनीतिलाई आउने पुस्ताले उदाहरणका रूपमा लिन सक्थ्यो भन्ने रहेन। अब पदको लोभमा रहेको नारायण काजी श्रेष्ठ कोमा रूपान्तरित भएको हुनाले त्यसको निरन्तरता हो त्यो अस्तिको घटना। किनकि अब त्यो गृहमन्त्रीले जे सही हो त्यही भन्छ भन्ने कुरामा अविश्वास रहेन, तपाईँले प्रभावित पार्नुभयो, त्यस कारणले त्यो सिलसिला हो। तपाईँले सुन प्रकरणमा पनि प्रहरीलाई प्रभावित पार्नुभयो, प्रहरीलाई राम्रोसँग काम गर्न दिनु भएन, त्यसैको निरन्तरता अहिले देखियो। 80 साउन 2 मा बरामद भएको 155 जुन ब्रेक सुमा चाहिँ सुन उपलब्ध आयो, त्यसका बारेमा यसको अनुसन्धान चाहिँ 14 साउनसम्म महत्त्वपूर्ण उपलब्धिसहित अनुसन्धान राजस्व अनुसन्धानले गरेको थियो। तर तपाईँले त्यसलाई अनेक बलबुतो लगाएर प्रहरीमा ल्याउने बल गर्नुभयो। उसले गरिरहेको त्यो अनुसन्धानलाई डिसमिस गर्नको लागि प्रयत्न तपाईँले निरन्तर गर्नुभयो र त्यसले के गर्यो भने मिडियालाई समेत प्रभावित पारेर मैले तपाईँलाई उदाहरण पनि दिएको थिएँ, मैले तपाईँलाई जानकारी पनि गराएको थिएँ। तपाईँको प्रेस संयोजकले राजस्व अनुसन्धान विभागबाट अनुसन्धान खोसेर प्रहरीमा लैजानुपर्छ, नत्र तस्करीका नायिका भेटिँदैनन् भनेर एक दर्जन बढी पत्रकारसँग गरेको आग्रहको प्रमाण मसँग छ। मैले तपाईँलाई देखाएको पनि थिएँ, तर मैले जे तपाईँलाई सोचेर भनेको थिएँ त्यो हुन सकेन। त्यसको ठिक विपरीत तपाईँले त्यसको संरक्षण गर्नुभयो र तपाईँका प्रेस संयोजकले भने बमोजिम प्रतिष्ठित सञ्चार माध्यमले भटाभट भन्न थाले, सङ्गठित अपराध, असङ्गठित अनुसन्धान, प्रहरीमा लैजाऊ, प्रहरीमा लैजाऊ, राजस्वमा त्यहाँ लान दिनु भएन। त्यही तपाईँको प्रभावित पार्ने यो मनसायका कारण र मानिसहरू जोगाउनु पर्ने मनसायका कारण प्रहरी तपाईँको भनाइ नटेर्ने अवस्थामा पुग्यो। सङ्गठनका काबिलभन्दा काबिल अफिसरहरू अब तपाईँको भनाइलाई टेर्नुभन्दा पनि अब तपाईँ जोगाउनेतिर लाग्नुभयो भन्ने कुरामा विश्वस्त हुन सके। म तपाईँलाई कानुनको सानो कुरा पनि बताउन चाहन्छु यसै सन्दर्भमा लिएर। अवैध सुन हुन्डी कारोबार राजस्व छली अनुसन्धान राजस्व अनुसन्धान विभागले गर्ने हो। राजस्व चुहावट अनुसन्धान यो 2052 ऐन 2052 र विदेशी विनिमय नियमित गर्ने ऐन 2019 ले व्यवस्था गरेको छ। तर त्यो अनुसन्धान दावा छिरिङ प्रक्रिया लगत्तै प्रहरीलाई बुझाउनु भयो तपाईँले र त्यसलाई फासमुस पार्नुभयो। भन्दा भन्दै गर्दा गर्दै तपाईँले गर्नुभयो। तपाईँसँग तपाईँका नजिक रहेका, अत्यन्त नजिक रहेका झलकराम अधिकारीको बारेमा जानकारी गराएँ। उहाँलाई बचाउनको निमित्त तपाईँले प्रहरीलाई के भन्नुभयो मलाई थाहा छैन, तर उनले प्रहरीलाई पठाएको सामान, उनलेसँग भएको कुराकानी, जुन जुन सामानमा प्रहरीले सुन आएको छ भन्ने कुरा राजस्व अनुसन्धानले पत्ता लगाएको थियो, तिनै सामानको फोटो पठाएको प्रमाण तपाईँलाई बुझाउँदाखेरि पनि तपाईँले त्यसमा कुनै पनि कारवाही गर्नु भएन, यसलाई डिसमिस गर्नतिर लाग्नुभयो। क्रमशः त्यही निरन्तरता भयो, चाहे अन्य विभिन्न कुराकानी हुन्, चाहे पूर्व आइजीको कुराकानी होस्। यस कारणले यो सिङ्गो कनेक्सनमा तपाईँको प्रभाव, तपाईँको सक्रियता जोगाउनेतिर लाग्यो। फाइल खोले भन्नुभयो, फाइल खोल्नु पनि भएको, फाइलको पन्ना पल्टाउँदाखेरि तपाईँका मान्छेहरूको अनुहार झलझली देखियो। त्यस कारणले तपाईँले त्यसलाई प्रभावित गर्न खोज्नुभयो। गृहमन्त्रीज्यू, मैले तपाईँलाई यति भन्नुपर्ने अवस्था सृजना हुनु मेरा लागि दुःखको विषय हो। मैले तपाईँलाई एउटा आदर्श नेताको रूपमा नहेरेको होइन र अझै पनि मलाई आशा र अपेक्षा छ कि तपाईँ त्यही आदर्शको कडीमा उभिनु हुनेछ। यो अहिलेको घटना पनि त्यसैको निरन्तरता हो। तपाईँप्रति, तपाईँको स्पिरिटप्रति प्रहरी सङ्गठन सहमत छैन, तपाईँको स्पिरिटप्रति स्वीकार्य छैन। चाहे यी तिनै घटनाहरूलाई मैले दृष्टान्त दिएँ, अन्य धेरै घटनाहरू छन् जहाँ प्रहरीले निष्पक्ष रूपमा आफ्नो बलमा, आफ्नो काबिलियतमा, आफ्नो क्षमतामा काम गर्न पाएको छैन। प्रहरीलाई आफ्नो काबिलियतमा, आफ्नो क्षमतामा काम गर्न दिने हो भने तपाईँले कि त प्रतिबद्धता व्यक्त गर्नुपर्ने हुन्छ, पुरानै प्रतिबद्धता, र होइन भने साथीहरूले भने जस्तै नैतिकताको ठुलो प्रश्न खडा भएको छ गृहमन्त्रीज्यू। अब नैतिकताको यो प्रश्नमा जवाफ दिने हो कि समाधान दिने हो त्यो तपाईँको जिम्मा। लामो समय राजनीति गर्नुभएको तपाईँलाई म सिकारु राजनीतिज्ञले नैतिकता सिकाउने हैसियत त राख्दिनँ, तर विषय त गम्भीर छ। देशमा केही गर्न नसकेर विदेशमा गएर केही गरौँला भनेर गएका नेपालीहरूको दिनदहाडै हत्या गरिएको छ, राज्यले हत्या गरेको छ। अब यसले जे परिणाम दिए पनि गृह प्रशासन निष्पक्ष रूपमा प्रहरीलाई काम गर्न दिने अवस्थाको छैन भन्ने कुराको उदाहरण मैले यहाँलाई स्पष्ट गराएँ। चाहे नक्कली भुटानी शरणार्थी काण्डमा रोकिएको अनुसन्धान गर्दा गर्दैका अधिकारीहरूलाई कसलाई खुसी पार्न हो, तपाईँ कसैलाई खुसी पार्ने नेता जस्तो मलाई लागेको थिएन र तपाईँ फगत एउटा कार्यकाल एउटा पदका लागि आसीन हुने मान्छे हो जस्तो पनि लागेको थिएन। हुन त संविधान र व्यवस्थाको अपव्याख्या भएर तपाईँ हारेकै कार्यकालमा राष्ट्रिय सभामा आउनुभएको, पत्रिकामा आएको हेडलाइन देख्ने बित्तिकै छानबिन समिति गठन त गर्नुभयो, तर गठन गरेको छानबिन समितिको रिपोर्ट ड्रयरमा लुकाएर राख्नुभयो। प्रतिशोध एउटा रोग हो उप प्रधानमन्त्रीज्यू, प्रतिशोध शरीरभित्र नपाल्नु होला। म व्यक्तिगत रूपमा तपाईँको सुस्वास्थ्यको कामना गर्न चाहन्छु र तपाईँबाट उच्च राजनैतिक नैतिकताको अपेक्षा गर्दै तपाईँलाई पहिलो पटक यति खरो रूपमा मैले आफ्ना कुराहरू राखेको हुँ। मलाई विश्वास छ सहज ढङ्गले विषयहरूलाई ग्रहण गर्ने त्यो अथाह क्षमता भएको तपाईँले मेरा यी प्रश्नहरूलाई सहज ढङ्गले लिनुहुनेछ र कहाँ के कारणले तपाईँले यी अनुसन्धानहरूमा कमी कमजोरी गर्नुभयो र मुलुकमा सुशासन हुन्छ भन्ने कुरा आम जनतालाई प्रत्याभूत गर्न तपाईँ चुक्नुभयो। त्यो नचुक्नु भएको भए सायद तपाईँको एक इसारामा मानिसहरूले मान्दथे होलान् हडताल नगर्नुहोस् भनेर, तर त्यो तपाईँले चुक्नुभयो किनकि विभिन्न अनुसन्धानमा तपाईँले मैले उदाहरण दिएर स्पष्ट पारेर बताइसकेको थिएँ कि तपाईँ चुक्नुभयो र तपाईँले प्रहरीको मनोबललाई गिराउने काम गर्नुभयो, अनुसन्धानको दायरामा सम्म जानलाई रोक्नुभयो, आएका प्रमाणहरूका साथीहरूलाई आफन्त नजिकका ती कति नजिकका हुन् तपाईँलाई मैले बताइरहनु पर्दैन, मैले नाम लिएका मानिसहरू तपाईँका नजिकका मान्छेहरूसँग कति नजिकका हुन् भन्ने कुरा मैले तपाईँलाई बताइरहनु पर्दैन। तपाईँलाई आवश्यक पर्ने कुराहरू बताइ पनि सकेको छु, थप आवश्यक पर्छ भने बोलाउनु होला, तपाईँलाई थप प्रमाण पनि म दिन तयार छु। तर ती कुनै प्रमाणले काम गरेनन्, कुनै प्रमाणले काम गरेनन्। सबैको कनेक्सन मैले यहाँ देखाएँ, तपाईँलाई बताएँ, सार्वजनिक पनि गरेँ। तर तपाईँलाई के लाग्यो कुन्नी, मैले स्पष्ट अब अलिकति समय माग्छु गृहमन्त्री, तपाईँलाई कतै हामी सरकारमा आउन लाग्यौँ, अब यो सरकारमा आयो भने यसले गृह मन्त्रालय लिन्छ कि क्या हो भन्ने तपाईँलाई कसैले भनिदिएर तपाईँ त्यसमा लाग्नुभयो कि भन्ने मलाई अलिकति शङ्का लाग्यो। हामी, मेरो दल, म यो रेसमा छैनौँ, तपाईँलाई मुबारक, हामी छैनौँ, मैले प्रश्न भनेका छौँ। सरकार परिवर्तनको यो खेलमा हामी सहभागी छैनौँ। हामी आउने कुनै पनि किसिमको डिस्कसमा छैनौँ। त्यस्तो लागेको हो भने कृपया त्यस्ता प्रतिशोध नराखिदिनु होला। र अघिल्लो पटक तपाईँले छानबिन गर्नुभयो, मैले बयान दिन गएँ, तर त्यो ड्रयरमा लुकाएर जुन राख्नुभएको छ त्यसरी ड्रयरमा अब गर्ने यी छानबिनहरू नगरिदिनु होला। यी छानबिनलाई जे भएका हुन् त्यसलाई सत्य तथ्य बाहिर ल्याइदिनु होला। म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र मैले प्रमाणसहित दिएका यी मान्छेहरू, कुराकानी भएका, टेक्स्ट भएका यी मान्छेहरू अनुसन्धानका दायरामा के कारणले आएनन् होला, यो प्रश्न मैले तपाईँलाई सदनमा पनि गरेको थिएँ, पहिलोपटक समितिमा पनि गरेको थिएँ, आज फेरि गर्नुपर्ने अवस्था आयो। र यो सबै घटना यिनै कुराहरूको निरन्तरता हो। यदि प्रहरी प्रशासन र गृह मन्त्रालयप्रति र गृहमन्त्रीको नेतृत्वलाई विश्वास हुने हो भने यसरी दिनदहाडे आदेशै बिना प्रहरीले सिधै छाती ताकेर गोली हान्दैन, न मार्नका लागि मान्छेलाई दिनदहाडे मार्ने हिम्मत गर्दैन। र यहाँ देखिनुभएका प्रहरी जति पनि अफिसर्सहरू हुनुहुन्छ, यो देशले दिने सबैभन्दा धेरै फुली लगाएर बसिरहनु भएको छ। तपाईँहरूले राजनीतिक हस्तक्षेप गर्नु भएन भने उहाँहरूको क्षमता, उहाँहरूको काबिलियत संसारको धेरैभन्दा धेरै उत्कृष्ट देशका प्रहरीहरूको भन्दा पनि धेरै काबिलियत छ। उहाँहरूलाई स्वतन्त्र ढङ्गले काम गरिदिनु होला। नैतिकता तपाईँको कुरा हो। यति कुरा राखेँ। यसको कुन मूल्य चुकाउनु पर्ने हो मलाई थाहा छैन, तर मैले यति कुरा तपाईँलाई राख्नै पर्ने थियो, नेपाली जनतालाई सार्वजनिक गर्नै पर्ने थियो, मैले गरेँ। कुनै पनि अनुसन्धान प्रभावित नपार्नु होला, नरोकिदिनु होला, प्रहरीलाई काम गर्न दिनु होला। र मृतकहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राज्यले गर्नुपर्ने सम्पूर्ण दायित्व पुरा गरोस् भन्ने अपिल पनि गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मान्य।
प्रहरीलाई काम गर्न नदिने वातावरण गर्ने गरी सुनियोजित रूपले हस्तक्षेप गरिरहेछ भन्ने कुरा जो चाहिँ इतिहासमा, नेपाल प्रहरीकै इतिहासमा उहाँहरूसँग बुझ्नुहोला तपाईँहरूले, म गएपछि छुट्टै बुझ्नुहोला, भोलि बुझ्नुहोला, पर्सि बुझ्नुहोला, हाम्रो आइजी मात्र होइन, हाम्रो एआइजीसँग बुझ्नुहोला, डिआइजीसँग बुझ्नुहोला, एसएसपी सरसँग बुझ्नुहोला। यति फ्रिली तपाईँहरू सिस्टम अन्तर्गत काम गर्नुहोस् है भन्ने वातावरण दिएछ, हस्तक्षेप होइन। त्यो किन आयो भन्ने प्रश्न चाहिँ बरु मलाई उठेको छ, त्यो किन भनिँदैछ भन्ने प्रश्न चाहिँ गम्भीर छ। अर्को उहाँले एउटा के भन्नुभयो भने त्यो 60 किलो सुनकाण्डमा सिआइबीलाई छानबिन गर्न ल्याइयो, त्यो किन ल्याइयो त भने आफ्नो प्रहरी परिचालन गरेर नजिकका मान्छेलाई छुट दिन सकिन्छ र दोषीलाई उम्काउन सकिन्छ भन्ने आशय राखेर सिआइबीमा ल्याइयो भन्ने कुरा उहाँ हुनुहुन्न, के भन्ने र त्यो माग गर्ने मध्ये उहाँ हो एउटा। यो त कहाँ सङ्गठित अपराध हो नि, राजस्व अनुसन्धानमा राखेर हुन्छ भनेर माग गर्ने मान्छे मध्ये उहाँ हो एउटा। सबै पार्टीहरूले माग गरे। अनि हामीले प्रधानमन्त्रीको लेभलमा बसेर हामी चाहिँ पुलिस फोर्स, राजस्व न्यायाधिकरण, के राजस्व अनुसन्धान, हाम्रो चाहिँ कानुन सबै बसेर यो चाहिँ अब ट्रान्सनेसनल क्राइमको रूपमा अगाडि बढिसक्यो, राजस्व अनुसन्धानले हेर्न सक्दैन भनेर सामूहिक रूपमा निर्णय गरेको र त्यो निर्णय गरेपछि एकदम ठिक गर्यो भनेर मलाई बधाई दिन धन्यवाद दिने मध्ये उहाँ पर्नुहुन्थ्यो। अहिले हुनुहुन्न। यस्तो कुराहरू हुन्छ। अब तेस्रो छ उहाँको, मैले केही प्रमाण दिएको थिएँ, त्यो प्रमाण दिएकोलाई जोगाइयो भन्ने छ। म चुनौती दिन्छु, उहाँले दुईजना व्यक्तिको कुराकानी गर्नुभएको छ। एकजना व्यक्ति उहाँले अस्ति नै पत्रकार सम्मेलनमा भन्नुभएको छ, त्यो व्यक्ति अहिले त्यो मुद्दामा प्रतिवादी दायर गरेको छ, सिआइबी लिएर फरार छ, पुलिसले खोजिरहेछ, जीवन चलाउने खोजिरहेछ। अर्को व्यक्तिको हकमा सुनकाण्डमा चाहिँ संलग्न देखिया छैन, त्यस कारण सुनकाण्डमा प्रतिवादी बनाउन सकेन। तर यसको छानबिनको दायरा अरू क्षेत्रमा गर्नुपर्ने हुन्छ होला भनेर सिआइबी अझै पनि अध्ययन गरिरहेछ। त्यसमा उहाँले सिआइबीलाई नै उहाँको अगाडि राखेर पनि कुरा गराइदिएछु मैले, सिआइबीलाई पनि भेट्नुहोस् है, सूचना दिनुहोस् भनेर। अनि त्यसपछि सिआइबीलाई पनि मैले उहाँहरू मार्फत इन्स्ट्रक्सन कडा दिएको छु, कुनै कुरा कहीँ कतैबाट थप अनुसन्धान गर्नुपर्ने भयो भने ठिक हुँदैन भनेर। त्यस कारणले त्यस्तो कुरा गर्न मिल्छ। अब रह्यो, म धेरै त भन्दिनँ, हेर्नुहोस् मेरो त रियाक्टिभ हुने बानी पनि छैन। उहाँले पत्रकार सम्मेलन गरेर कति के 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 भन्नुभएको थियो, एक शब्द मैले अहिलेसम्म बोलेको पनि छैन। तर प्रिएम्प्टिभ अभिव्यक्ति हो कि भनेर सोच्यो भने के हो, के हुन्छ यो? मलाई कुनै कुरामा पर्छ कि क्या, म त्योभन्दा अगाडि नै केही कुरा भनिदिइहालौँ, मलाई यस कारणले गरे हो भनेर भनिदिइहाल्नु भन्ने पो लाग्छ कि मान्छेहरूलाई। अथवा आफूले गरेको पहिलाको गल्ती चाहिँ कुनै कारणले पहिला कानुनी रूपमा छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन। त्यस्तो त हुन्न। दोष छ भने सबैलाई कानुनको दायरामा ल्याइन्छ, तर प्रतिशोध शून्य, प्रतिशोध कुरो हुनै सक्दैन, नो। तर केही गर्ला कि भनेर पहिल्यै खुट्टा उचालिदिएपछि म भाग्न पाइहाल्छु भन्ने हुँदैन। खुट्टा उचाले पनि समाइन्छ, त्यसो गरेर त हुँदैन नि। त्यस कारण म विनम्रतापूर्वक के अनुरोध गर्छु भने कानुनको कार्यान्वयनमा निष्पक्षतापूर्वक र दृढतापूर्वक अगाडि बढाइन्छ। तर कसैलाई कुनै कुरा अभिव्यक्त गरेको कारणले, कुनै कुरा उठाएको कारणले सरकारले कुनै पनि प्रकारको व्यवहार आकर्षित गर्दैन, त्यो स्वतन्त्रताको सम्मान गर्छ। यति कुरा म भन्न चाहन्छु अहिले। अब जहाँसम्म केही अरू प्रश्न उठाउनु भएको छ, आफ्नो सङ्गठनभित्र सुशासन कायम गर्नलाई, गलत भएकोलाई दण्डित गर्नलाई छोडेर अनि त्यसपछि जे गरे नि गरेर, जति गल्ती गरे त्यति राम्रो भन्ने पक्षमा म छैन। तपाईँहरूले त्यस्तो अपेक्षा गरेको छैन, त्यस्तो हुन्न। गल्ती गरेको सच्याएर यो देशलाई बनाइछाड्नुहुन्छ। त्यस कारण त्यही प्रक्रिया म जान्छु। यति भन्दै म मान्य सभापतिज्यू र सभापतिज्यू मार्फत सबै मान्य सदस्यहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँहरू सबैले भन्नुभएको छ गोली त त्यसरी चलाउन पर्ने, सिधा सिधा गोली हान्नु पर्ने त देखिन्थेन नि भन्नुभएको छ। अनि चाहिँ जिल्ला सुरक्षा समितिको आदेश बिना गोली हानेको देखिया छ, त्यसलाई किन कारवाही गर्ने भन्ने उल्टै मान्यजीहरूले भन्ने चाहिँ मलाई कस्तो दुःख लाग्यो। कसरी चल्छ त त्यसो भए राज्य? जिल्ला सुरक्षा समितिको निर्देश बिना त्यस्तो नहुनु पर्ने भन्दा भन्दै आदेश दिएर सिधै गोली चलाउने स्थितिमा हामीले कमसेकम छानबिनलाई उपयुक्त वातावरण निर्माण गर्न नि त्यसलाई त निलम्बन त गरिदिनु पर्यो नि। त्यसमा तपाईँहरूले एकदम ठिक गरे पो भन्न पर्यो त। अब पिएसओले चाहिँ कमसेकम भिआइपीले चाहिँ कुन बाटोबाट जाने भन्दा त उसले निर्धारण गर्नुपर्छ नि। सामान्य अवस्थामा भिआइपीलाई यो बाटो लगिदेऊ न भनेर भिआइपीले भन्यो भने ओके, तर विशेष परिस्थितिमा त त्यो सुरक्षाकर्मीहरूको दायित्व हो, कुन बाटोबाट लैजाने, कुन बाटोबाट नलैजाने, कुन बेला बाटो फर्काउने भन्ने कुरा। त्यस कारण त्यो पिएसओले त्यो कुरा त हेर्न पर्थ्यो नि, होइन? भिआइपीले भने भए लैजान मिल्दैन सुरक्षा सेक्युरिटीको कोणबाट। त्यस कारणले त्यो पिएसओको त्यो दायित्व त उसलाई सचेत त गराउनु पर्यो नि। भोलि चाहिँ रिपोर्टिङ गर्दा, छानबिन गर्दा, विश्लेषण गर्दा, निष्कर्ष निकाल्दा अरू कुनै निष्कर्ष निकाल्दा त्यतिखेर हेरौँला। तर अहिले त प्राइमा फेसी नै के देखिन्छ, पिएसओले नजाने ठाउँमा लिएर गयो, होइन, रोक्नै पर्थ्यो। त्यसले गर्दा त्यो घटना हुनुमा तपाईँहरू सबै त सहमत हुनुहुन्छ त मान्यजीहरू। मन्त्रीजीको गाडी त्यहाँ नगए भए पनि तितर बितर भइसकेको थियो, होइन? मन्त्रीजीको गाडी त्यतिर लैजाने पिएसओको दोष छैन त भन्दाखेरि छ भन्ने अनि कारवाही गर्न हुन्न भन्ने यो मिल्दैन क्या यो, होइन? त्यस कारण त्यो त हामीले गर्नै पर्थ्यो। अब इपिएसको हकमा तपाईँले भनेको कुरामा गम्भीर ध्यान आकर्षित भएको छ कि इपिएसको कार्यालय प्रमुख मात्रै सम्बन्धित हुन्छ कि सम्बन्धित अरू अरू तह छन् नि त्यसको जिम्मेवार निकायहरू त्यहाँसम्म सम्बन्धित हुन्छ भन्ने कुरा छानबिनमा आउला, होइन? तर हाम्रो गृह मन्त्रालयको सुरक्षा शाखाको प्रमुख र प्रवक्ताले समयमै त्यही दिनमा बोलाएर सोद्धा समेत ऊ यो टेन्सन लिनुपर्ने केही कुरा छैन, यो 3 बजीसम्म हल हुन्छ भन्छ। हेर्नुहोस्, 3 बजीसम्म बस्न जान्छ भन्छन्। र उनीहरूलाई लिबरल इन्टरप्रिटेसन अघि नै कुरा आयो नि, 18 जना जो अदालतमा गए तिनलाई चाहिँ आवेदन फार्म भर्न परीक्षामा बस्न चाहिँ निर्देश गयो, अदालतको आदेश गयो। त्यसको स्वत इन्टरप्रिटेसन के हो भने जो अदालतमा गएनन् तर त्यही क्याटेगोरीका छन् तिनले पनि पाउने भन्ने हो, होइन? त्यो लिबरल इन्टरप्रिटेसन नगर्ने अनि 18 जनाले मात्रै पाउने भन्ने जो सूचना निकाल्यो नि त्यो अदालत, अनि त्यहाँ त अझ अदालत पनि छ, अदालतले त्यो 18 जना मात्रै होइन एकैचोटि जसले चाहिँ छुट भएका छन्, सिपिङमा पनि जाँच दिइसकेका छन्, तिनले पनि पाउने भन्ने भए पनि त हुन्थ्यो। तर हामी त अदालतले केही भन्न सक्दैनौँ, तर कमसेकम इपिएसले त जिम्मेवारीपूर्वक गर्नु पर्थ्यो। 18,000लाई आदेश दिइसकेपछि अरूले पनि पाउने भने हो भनेर लिबरल इन्टरप्रिटेसन गर्दा त हुँदैन थियो नि त। त्यस कारण त्यहाँ हामीले अहिले प्रारम्भिक विश्लेषणमा नै समस्या त छ भनेर देखेकाहरूलाई सस्पेन्ड गरेर यो छानबिनको प्रक्रियालाई उपयुक्त वातावरण निर्माण हुनु सही भएको छ भन्ने मेरो भनाइ हो, है, सही भएको छ त्यहाँ, होइन। अब त्यसमा चाहिँ नेपाल प्रहरी र अरू सुरक्षा निकाय निरुत्साहित हुने स्थिति छैन। अहिलेको हाम्रो प्रहरी सङ्गठनको प्रमुख र अरू सशस्त्र प्रहरी प्रमुखहरू हामी सबै छलफल गरेर यो उहाँहरूको ठुलो दृढ कमिटमेन्टको आधारमा आएको छ यो। त्यसो नगरे त कसरी चल्छ? निरुत्साहित हुन्छ भन्ने नाममा, मनोबल गिर्छ भन्ने नाममा जसले जे गरे पनि हुन्छ, पुलिस भएपछि भनिदिन थाल्यो भने हामी प्रहरी सङ्गठन कसरी चलाउने भन्ने छ उहाँहरूलाई चिन्ता। हाम्रो आदेश भोलि पालना भएन, जे मनलाई त्यही गरिदियो भने के हुन्छ, होइन? अहिले त घुसपैठ नहोला अरे, भोलि चाहिँ कोही घुसपैठ घुस गरिदियो भने के गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि हामीले छानबिन समिति बनाउने निर्णय एकदम सही गरेका छौँ। त्यसले सम्पूर्ण पक्षलाई हेर्छ र प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदनलाई दृढतापूर्वक कार्यान्वयन गरिनेछ। दोषी जति सबैलाई कानुनको दायरामा ल्याउनेछ। अहिलेको हकमा हामीले जो कारबाही प्रारम्भिक रूपमा गरेका छौँ यो छानबिनलाई सहज होस् भनेर पनि त्यो एकदम सही छ र परिवारको हकमा हामीले चाहिँ उहाँहरूलाई रोजगारीको अवसर पनि दिने र अहिले राहत पनि थप्ने त्यो विभिन्न जो निर्णय गरेका छौँ त्यो म यहाँहरूलाई विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु। अब रह्यो हामीले घाइतेहरूलाई निःशुल्क स्वास्थ्य उपचारको त घोषणा गरि नै सकेका छौँ, होइन? एउटा हाम्रो चाहिँ यो यही सन्दर्भमा कस्तो समस्या छ हामीलाई भने मैले समस्याको सन्दर्भ मात्रै भन्न खोजेँ, यो लामो जान्न म। अहिले चाहिँ हाम्रो उसमा नौबस्तामा नै हिजोदेखि फेरि एकपटक बाल सुधार गृहमा समस्या भइरहेछ, झडपको स्थिति छ। कानुन अदालतको फैसला कस्तो छ, पुलिस जान पाउँदैन। अनि कस्तो छ अर्को फैसला, एडल्ट भए पनि अब ऊ 18, 19, 20, 21, 22 वर्ष भइसक्यो त्यहीँ राखिरहनुपर्छ भन्छ बाल सुधार गृहमा। हामीले हेर्न पनि नपाउने, अडल्टलाई पनि त्यहीँ राखिरहनुपर्छ भन्छ। अनि यस्तो अर्को विभिन्न राज्यका अङ्गहरूको कारणले पनि पीडामा छौँ कि हामी, उपाय निकाल्न पर्नेछ। अहिले पनि हामीले मानवाधिकारवादी साथीहरूलाई बोलाउने, पोलिटिकल पार्टीका लिडरहरूलाई बोलाउने, नागरिक समाजका मान्छेहरूलाई बोलाउने र अनि सुरक्षाकर्मीले चाहिँ कोअर्डिनेट गर्ने काम गरिरहेका छौँ। भित्र जाउँ, हस्तक्षेप गरी मानवाधिकार उल्लङ्घन गर्यो, कानुनको उल्लङ्घन गर्यो, अदालतको उल्लङ्घन गर्यो भनिहाल्छ। अनि तँलाई लाज लाग्दैन भन्ने कुरा नै आइहाल्छ। है, समस्या कस्तो होइन? त्यहाँ त्यस्तो गरिरहेको छ। यस्ता समय राज्यका विभिन्न अङ्गहरूलाई हामीले समन्वयात्मक स्पिरिटमा लैजान गर्नुपर्ने केही कामहरू पनि छन् जसले राज्यमा सुशासन स्थापित गर्न अलि सहज हुन्छ। अब म एउटा यो मूल पक्षमा मैले सकेँ। एउटा अर्को कुरामा पनि सहमति सबैको एउटा रह्यो। त्यो कुरा के हो भने यो युगान्तकारी राजनीतिक परिवर्तन पछाडि देशमा यो राजनीतिक परिवर्तन मात्रै होइन, राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्ने यसको लक्ष्य हो, देशलाई समृद्ध बनाउने यसको लक्ष्य हो, उत्पादन र रोजगारी बढाउने र आम जनताको जीवन फेर्ने यसको लक्ष्य हो। त्यसकारण सुशासन र समृद्धिको क्षेत्रमा यो राजनीतिक परिवर्तनबाट जे अपेक्षा गरेको थियो त्यो हुन सकेको छैन है। धेर थोर त भए होला, तर जनताले अपेक्षा गरे अनुसार र आजको आवश्यकता अनुसार हुन सकेका छैन भन्ने कुरामा पनि सबैको चाहिँ सहमति छ र त्यसमा ध्यान दिनु पर्यो भन्ने छ। खालि मेरो त्यसमा एउटा कुरो छ के भने यो सरकारले चाहिँ त्यो काम गर्नै पर्छ भन्नेमा छौँ हामी। इन्टरप्रिटेसन चाहिँ के हो भने अरू सबै सरकारहरूले चाहिँ त्यसमा काम गर्दै आएको अनि खस्केर पछाडि फर्केर अनि अहिले यो स्थिति भएको त। हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी सबै जिम्मेवार, सामूहिक रूपमा जिम्मेवार हुनु पर्यो। यो पोलिटिकल चेन्ज जुन आयामको भयो, जुन स्तरको भयो, त्यसले निर्देशित गर्ने स्तरको र जनताको अपेक्षालाई सम्बोधन गर्ने स्तरको हामीले सामाजिक आर्थिक रूपान्तरण अहिले तीव्रतापूर्वक गर्न सकेका छैनौँ। अहिलेको यो यथार्थ हो।
त्यसले पैदा गरेको वितृष्णा, निराशा र असन्तुष्टिहरूले कुनै पनि बेला आफै पनि एउटा वा अर्को रूपमा चाहिँ तनावको स्थिति सिर्जना गर्न सक्छ भने यो राजनीतिक व्यवस्थालाई विभिन्न ढङ्गले असफल पार्न खोज्ने तत्त्वहरूले पनि त्यसलाई प्रयोग गर्न सक्छन्। त्यसप्रति हामी सचेत हुनुपर्छ। भन्दाखेरि सबैको एउटा के छ भने राजनीतिक व्यवस्था जोगाउन पनि प्रतिगमन मुर्दाबाद मात्रै भनेर हुँदैन है। यो व्यवस्थाले जे दिन्छु जनतालाई भनेको थियो त्यो डेलिभरी गर्न सकेपछि मात्रै जोगिन्छ भन्ने चाहिँ मूल जो छ। त्यसमा मैले थप के मात्रै भन्न खोजेँ भने अब अहिलेसम्म जति भयो समय हामीलाई त्यो अवसर कम छ, यो सरकारले त्यसमा ध्यान केन्द्रित गर्न खोज्दैछ भन्न खोजेँ मैले रे। किन त्यसरी हाम्रो पहिलो नारा नै हामीले के बनायौँ भने सुशासन, समृद्धि र सामाजिक न्याय। त्यसो गरेन भने यो सरकारको यो राजनीति मात्रै होइन, यो राजनीतिक प्रणालीको औचित्य पनि पुष्टि गर्न सकिन्न र देशले ठुलो सङ्कट बिहोर्नुपर्छ भन्ने कुरा सही हो। हामीले आफूलाई आत्मालोचक भएर हेर्नुपर्छ सरकारले पनि, र अहिलेसम्मको गरेको कामहरूबाट जे भयो एकदम राम्रो मात्रै काम गरियो भनेर सन्तुष्ट हुने बेला छैन। आत्मसमीक्षा गरेर आफ्ना कमजोरीहरूलाई सच्याएर सकारात्मक कामलाई अझ अगाडि बढाएर गुणात्मक सकारात्मक हस्तक्षेप गर्नुपर्छ भन्ने कुरा नै आजको निष्कर्ष हो भन्ने मैले बुझेको छु। अब यसै सन्दर्भमा मैले मान्य सभापतिजीको अनुमतिले म खालि 1-2 मिनट मात्रै भन्न चाहन्छु। चारवटा समस्याहरू छन् अहिले देशमा, सबैले गम्भीर हुनलाई। म एकछिन राजनीतिक रूपमा यो संसदीय शासकीय स्वरूपको प्रणाली हो, दलीय प्रणाली हो भन्ने मात्रै भनेर हल हुनेवाला छैन। चारवटा समस्याहरू छन् देशमा। एउटा, हाम्रो भूराजनीतिक अवस्थितिले पैदा गरेको संवेदनशील चुनौतीलाई कुशलतापूर्वक कसरी चिरेर अगाडि बढ्ने, एकदम हाम्रो स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्दै कूटनीतिक श्रेष्ठताको प्रदर्शन गरेर यसलाई चिर्ने कसरी भन्ने सामान्य छैन यो कुरा अहिलेको विश्वमा, हाम्रो भूराजनीतिक परिवेशमा। यसलाई एकदम गम्भीरतापूर्वक ध्यान दिनु छ। दोस्रो, अघि मैले भने जस्तो यो राजनीतिक परिवर्तनले निर्देशित गरेको सामाजिक आर्थिक रूपान्तरण समृद्धिको लक्ष्यलाई हामीले पुरा गर्नु छ। त्यसमा अब हामीले इकोनोमिक एक्टिभिटिजलाई तीव्र बनाएर उत्पादन र रोजगारी बनाएर नयाँ चाहिँ चिज दिन सक्यौँ र त्यसले आशा पैदा गर्न सक्नुपर्ने छ। दोस्रो। तेस्रो, हामीले यो देशमा बिस्तारै तपाईँहरूले हेर्दै जानुभयो होला, कसैलाई दोष लाएर हामी उम्कन सक्ने स्थितिमा छैनौँ। हाम्रो लामो कालदेखि हाम्रो देशको विशिष्टता चाहिँ के हो भने धार्मिक, जातीय, सामाजिक सद्भाव र एकता, विविधताबीचको एकता हाम्रो सुन्दर विशेषता हो। तर केही समयदेखि त्यसमा दरार उत्पन्न गर्ने, त्यसमा विग्रह उत्पन्न गर्ने एउटा वा अर्को खालका गतिविधिहरू देखिन थालेका छन्। एकचोटि यो खलबलियो भने धेरै गम्भीर अप्ठ्यारो ठाउँमा देश पुग्न सक्छ। त्यस कारणले हामी सबै मिलेर सामाजिक एकता र सद्भाव कायम गर्ने, त्यसको आधारमा राष्ट्रिय एकता सुदृढ गर्ने काम गर्नु छ। यो जातीय र धार्मिक सद्भाव खलबलिने, सहिष्णुता खलबलिने, एकता बिग्रिने कुनै पनि हातमा काम गर्न दिनुभएको छैन। त्यसमा चाहिँ हामीले तात्कालिक त्यसरी राजनीतिक लाभ पाउँछ भनेर सोच्यौँ भने देश बर्बाद हुनेवाला छ। तेस्रो कुरा, यो सबैको लागि चौथो कुरा के हो भने हामीले सुशासन कायम गर्न सक्नुपर्छ। सुशासन कायम गर्न सक्दाखेरि म एउटा कुरो मान्यज्यूहरूलाई भन्न चाहन्छु, मान्य सभापति मार्फत। हामीले गृह मन्त्रालयमा छलफल गर्दा के भनेका छौँ भने इन्टरनल सुशासन is precondition for good governance in the country. आन्तरिक सुशासन कायम गर्न सकिएन भने तपाईँले प्रहरी प्रमोसन गर्दा, प्रहरी सरुवा गर्दा, तपाईँले सिडिओ चाहिँ सरुवा गर्दा, अरू चाहिँ कामहरू गर्दा तपाईँले त्यहाँ फेयरली गर्नु भएन, इम्पार्सियल्ली गर्नु भएन भने तपाईँले चाहिँ बाहिर सुशासन कायम गर्छु भन्ने कुरा सम्भव छैन। त्यस कारणले म त के दावा गर्छु भने राजनीतिक हस्तक्षेप करिब करिब भन्छु म, अब 100% त कसरी भनौँ होइन, फेरि यो सरकार भने पनि म मात्रै होइन, गृहमन्त्री मात्रै होइन, तैपनि यति न्यूनतम गरेको छ कि पुरै प्रहरी सङ्गठनलाई आफ्नो सिस्टम मापदण्ड अन्तर्गत काम गर्न अहिले चाहिँ वातावरण बनाइएको छ। र अर्को कुरा चाहिँ म ग्यारेन्टी गर्छु, यो अहिले मात्रै होइन, 50 वर्षपछि छानबिन गरे पनि त्यो पत्ता लाग्यो भने म दोष जिम्मेवारी लिन्छु। त्यो के हो भने प्रमोसन गर्दा, सरुवा गर्दा पैसाको चलखेल शून्यमा झारिएको छ, शून्यमा। गृह मन्त्रालयको कुनै अधिकारीले, प्रहरी कर्मचारीको कुनै अधिकारीले प्रमोसन गर्दा पैसा लियो, सरुवा गर्दा पैसा लियो भने शून्य पाउनुहुन्न तपाईँले अहिले, यो ग्यारेन्टी गरिन्छ। त्यस कारणले गर्दाखेरि हामीले राजनीतिक हस्तक्षेप होइन, त्यसबाट मुक्त गर्दै इम्पार्सली काम गर्ने प्रक्रिया अगाडि बढाइएको छ। होइन, यो कुराको नि म तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। र अन्तिम एउटा कुरो भनेर मान्य सभापतिज्यू म बिदा माग्न चाहन्छु। यहाँ केही मान्यजीहरूले अरू विषय पनि उठाउनु भएको छ, फेरि मान्यज्यूलाई सुनाऊ भने मान्यज्यू नै हुनुहुन्न, फेरि